अब यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, जसले नेपालभरिमा जम्मा 10वटा स्वायत्त राज्य परिषदको परिकल्पना गरेर 10वटा स्वायत्त राज्य परिषद बनाएर यो जातीय मुक्ति आन्दोलनले अगाडि बढाउने कोसिस गरिरहेको छ। यसै कोसिसमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सङ्गठन विभाग प्रमुख सूर्य माखिमज्यूलाई सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको खास उद्देश्य र यसको संरचनागत स्वरूपबारे प्रश्न पार्दिन म अनुरोध गर्दछु।
धन्यवाद छ डिबीजीलाई। खास गरेर जनआन्दोलन 2062-63 पश्चात कि मुलुकलाई अब नयाँ नेपाल बनाउनको लागि, नयाँ संरचनामा लानको लागि बहसहरूको चाहिँ राजनीतिक रूपमा प्रारम्भ भइसकेको थियो। र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले अब पुरानो शैलीबाट पुरानो संरचनामा चाहिँ नयाँ नेपालको निर्माण हुन सक्दैन भन्ने सम्मको हाम्रो विश्लेषण रह्यो। र त्यो पछाडि अब के गर्ने त, कि पुरानो एकात्मक संरचनामा सङ्गठन चल्न सक्छ अथवा त्यसरी मुलुकलाई रूपान्तरण गर्न सकिन्छ भन्ने निकै गम्भीर बहसपछि हामी कहाँ पुग्यौँ भन्दाखेरि अब त्यसरी चल्न सक्दैन अथवा अब त्यसरी गयो भने अब नयाँ नेपालको निर्माण हुन सक्दैन भन्ने पुगिसकेपछि हामीले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई सङ्घात्मक शैलीकै सङ्गठनको संरचनामा हामीले बदल्यौँ। र त्यो चाहिँ हामीले लिम्बुवान राज्य परिषद, खम्बुवान राज्य परिषद, तामाङ सालिङ राज्य परिषद, जहाँ जहाँ सङ्घात्मक राज्य बन्ने भायबिलिटी छ अथवा सम्भावना छ, त्यसको ऐतिहासिक पृष्ठभूमि छ, त्यसको जातीय स्थितिको बसोबासको सघनता छ, त्यो आधारमा हामीले कम्तीमा 10वटा राज्य परिषद र त्यतिखेर तत्कालीन 13वटा राज्य परिषदको कल्पना गऱ्यौँ र त्यही अनुसारको रेखाङ्कन गरेर हामीले राज्य परिषदहरू विस्तार गऱ्यौँ। र सम्भवतः नेपालको इतिहासमा यो पहिलोचोटि हुनसक्छ कि यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको विधिवत गठन 2062 सालमा भएको थियो मङ्सिरमा। र त्यो 62देखि यो 64सम्मको लगभग 4 वर्षको हाराहारीमा कि नेपालको अहिले संविधान सभाको एक्जिस्टेन्स रहेको जम्मा 25वटा राष्ट्रिय दलमध्ये हामी 14औं ठुलो एउटा राष्ट्रिय शक्तिको निर्माणमा भएको थियौँ। र साँच्चैको अर्थमा अब एकात्मक।
अब यसै विषयको निरन्तरतामा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्गठन सचिव सूर्य माखिमज्यूलाई पनि आफ्नो एउटा पार्टीगत धारणा अथवा यो श्वेत उपश्वेत साथै लिम्बुवान सम्बन्धी तपाईँहरूको एउटा नयाँ योजना कसरी अगाडि बढाइरहनु भएको छ?
धन्यवाद छ। कस्तो रहन्छ भन्ने आधिकारिक हाम्रो अध्यक्ष कुमार लिङ्गदेनज्यूबाट आइसकेका छ। मूलत यो मोर्चा सँग सम्बन्धित भएर म केही कुराहरू क्लियर गर्छु। जस्तो चासोको विषय मोर्चा चाहिँ कसरी बन्यो भन्ने एउटा प्रमुख चासोको विषय हुनसक्छ। यो मोर्चा एकैचोटि मोर्चाको रूपमा आएन कि 62-63को जनआन्दोलन पछाडि संविधान सभा चाहेर नचाहेर पनि त्यो सर्वसम्मत विषय हुन सक्यो। तर संविधान सभा सर्वसम्मत भइसकेपछि पनि संविधान सभा के सफल हुन्छ, सार्थक हुन्छ, के परिणाममुखी हुन्छ भन्ने बहसको विषय चाहिँ बीजारोपण भयो। र त्यतिखेर संविधान सभालाई सफल, सार्थक र परिणाममुखी बनाउन खास गरी लिम्बुवानवादी राजनीतिक सबै सङ्गठन र सामूहिक संस्था सम्बद्ध सङ्गठनहरूले एउटा साझा सञ्जालको निर्माण गरेका थियो, जसले चाहिँ खास गरेर संविधान सभाले सार्थक, सफल र परिणाममुखी बनाउनको लागि विभिन्न चरणबद्ध कार्यक्रमहरू चाहिँ सम्पन्न गरेका थियो। त्यसले चाहिँ एउटा संविधान सभालाई सफलतासम्मको एउटा बिन्दुमा पुर्यायो। र संविधान सभाको सफलता अथवा चैत 28 गते संविधान सभा सफल भइसकेपछि र संविधान सभाको पहिलो बैठकले मुलुकलाई एक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हुनेछ भनेर लेखिसकेपछि मुलुक सिङ्गो चाहिँ अब कस्तो सङ्घात्मक हुने भन्ने एउटा बहसमा चाहिँ प्रवेश भयो। र अहिले मूलत मुलुकमा कस्तो खाले जातीय, क्षेत्रीय, भाषिक, सांस्कृतिक रूपमा सङ्घात्मक हुने या भौगोलिक रूपमा हुने, यो दुईटा डिबेट चाहिँ बढिरहेछ। र त्यो सन्दर्भमा हामीले के राख्यौँ भन्दाखेरि पहिला धरानको लिम्बुवानवादी राजनीतिक सङ्गठनहरूले बनाएको सञ्जाललाई विशिष्टीकरण गर्दै अब लिम्बुवान स्वायत्त राज्यलाई चाहिँ संस्थापन गर्नको लागि अथवा स्थापित गर्न अथवा साझा बनाउनको लागि चाहिँ यो मोर्चा विशिष्टीकृत रूपमा चाहिँ बन्यो। यो मोर्चाले चाहिँ के गर्ने भन्ने सामान्यतः कुरा भएको छ भने सबभन्दा पहिला लिम्बुवानको नामाकरणले स्थापित गर्ने र नामाकरणसँगै लिम्बुवानले स्वायत्त राज्य प्राप्ति हुँदा पाउनुपर्ने अधिकारको लागि लड्ने त्यसपछि सीमाङ्कन र हामी कहाँसम्म छलफलमा अगाडि बढेका छौँ भने अब लिम्बुवान राज्य प्राप्तिको सङ्क्रमणकालीन लिम्बुवानलाई व्यवस्थापन गर्नेसम्म पनि यो मोर्चाले कहीँ न कहीँ रूपमा चाहिँ विशिष्टीकृत गर्दै अथवा एकताबद्ध हुँदै जाने भन्नेसम्म अगाडि बढेका छौँ। अब जहाँसम्म अहिले अन्तिम प्रश्नमा चाहिँ अब लिम्बुवानभित्र चाहिँ अब गैर लिम्बुवानवासी र लिम्बुवान आदिवासीहरूको कस्तो अधिकार हुने भन्ने प्रश्न आएको छ। त्यहाँ चाहिँ हाम्रो मोर्चाको शीर्षस्थ सहमतिमा के उल्लेख गरेका छौँ भने लिम्बुवान क्षेत्रकै आदिवासीहरूले आदिवासी अधिकार सहितको अगाडि बढ्छन्, तर गैर लिम्बुहरूले चाहिँ एउटा समानुपातिक, जो अघि साथीहरूले पनि कुरा गरिराख्नु भएको छ, समानुपातिक अधिकार पाउँछन् र एउटा पाउनुपर्ने, एउटा समुन्नत नागरिकले पाउनुपर्ने एउटा नागरिकको अधिकार चाहिँ पाउँछन्।
धन्यवाद सूर्य माकिमजी।